अब त्यो बुढी कतिखेर घरमा फर्केर आउने हो? पहिले त मैले त्यसलाई घरबाट चलखेल गरेर निकालिहालेँ, अब चाहिँ त्यसले मलाई घरबाटै निकालिदिन्छ। मेरो बुढोले पनि खालि आमाको मात्रै कुरा सुन्छ, अब आमाको कुरा सुनेर मलाई त घरबाटै निकालिदिने भए। बेकारमा गाउँलेहरूको नजरमा पनि नराम्रो मात्रै हुने भयो। अब चाहिँ मेरो पतनका दिन सुरु भयो। कहाँ चाहिँ गयो त त्यो बुढी बाउ? तना मात्रै भयो भने दिनरात मुटु ढुकढुक गरिरहेछ बुढी माउ। कति बेला कताबाट आइपुग्छ तँलाई पापिनी, तै होइन मलाई घरबाट निकालेर मन्दिर जाम भनेर अपहरण गराउने पापिनी भन्दै तैँले मलाई दिनुसम्म दुःख देश भन्दै आउँछ कि भन्ने डर लागिरहेछ मलाई।
सीता, के भयो? किन बरबराएको?
केही पनि भएन।
खै म तिम्रो कुरै बुझ्दिनँ। कहिले एक्कासी ढल्छौ, कहिले एक्लै एक्लै बरबराउँछौ, कहिले टोलाउँछौ। अहिले पनि एक्लै बरबराइरहेको थियौ।
ओहो, मैले भनेको कुरा यिनीहरूले सुन्ने कि क्या हो? म बरबराएको थिएँ र के भनेर मैले?
खै आमा कहिले आउने हो, के हुने हो, यस्तै यस्तै के भन्दै थियो।
मलाई आमाको एकदमै पिर लाग्छ, त्यसैले आमाको एकदमै न्यास्रो लागेको हो कि।
भाउजू, आमा हराउनु भएकोले हामीलाई पनि त पिर लागेको छ नि, तर तपाईँ यति धेरै पिर नलिनुहोस्। आउनुहुन्छ के आमा? फेरि तपाईँ यसरी एक एक्लै यहाँ नबस्नुहोस्, हिँड्नुहोस् चौभान्सामा। म खाना पकाउँछु, तपाईँहरू गफ गर्दै बस्नुहोस्। मलाई पनि त मुखबोलो साथी हुन्छ नि।
हिँडेन, बहिनीले भनेको कुरा सही हो, तलै गएर बस्नु।
आउनु भाउजू।